दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेपालले भन्यो निर्वाचन लोकतन्त्रलाई पनि लिएर ल्याउने स्थिति बन्यो, विश्वले दियो नेपाललाई बधाई। नेपालले माग्यो निर्वाचन समीक्षा प्रतिवेदन 7 दिनको म्याद। हवाई आक्रमणपछि भाग्ने स्वरमा दुबईमा पनि विभिन्न ठाउँहरूमा क्षति भएको देखियो। भारतीय प्रधानमन्त्री र इरानी राष्ट्रपति बीच कुराकानी। रासपा नेतृत्वको सरकारसँग काम गर्न बेलायती उत्साहित देखिएको छ। बेलायत उत्साहितदेखि अमेरिकासम्म उत्साहित देखिएको छ। भारतले त सहयोग गर्ने नै भनेको छ। दुबईको वित्तीय क्षेत्र नजिक खस्यो ड्रोन। अस्पतालमा ओलीका पिताप्रति श्रद्धाञ्जली दिन पुगे केपी शर्मा ओली। केपी शर्मा ओलीका पितालाई विभिन्न राजनीतिक दलका नेताहरूले हार्दिक श्रद्धाञ्जली दिन पुगिसकेका छन् भने केपी शर्मा ओलीका पितालाई प्रचण्डले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। सुनको भाउ तोलामा 2800 रुपियाँले बढ्यो। युएईले अमेरिकालाई आफ्नो भूमिबाट इरानमाथि आक्रमण गर्न नदिने निष्कर्ष निकालेको छ। जुम्लाबाट हेलिकप्टरमा उद्धार गरिएकी सुत्केरीको मृत्यु, विपन्न परिवारलाई दक्षिण कोरियाले इन्धन राहत दिने। कतार एयरवेजद्वारा 5 दिनमा 140 भन्दा बढी उड्डानको घोषणा। प्रतिनिधि सभामा र राष्ट्रिय सभामा बैठक कक्ष तयार हुन 2 दिन बाँकी, अब कसरी हुँदैछ त सम्पूर्ण जानकारी। पार्टी र उम्मेद्वारले चुनावी खर्च विवरण समयमै सार्वजनिक गर्नु निर्वाचन आयोग। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन फेरि अवरोध। 30 भन्दा बढी जनप्रतिनिधिको पद रिक्त देखिएको छ। हामीसँगै र यस्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज हामीलाई बताउन सक्नुहुनेछ। नेकपाले माग्यो निर्वाचन समीक्षा प्रतिवेदन 7 दिनको म्याद। हो दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र समीक्षाका लागि 7 दिनभित्र प्रतिवेदन बुझाउन मातहतका समितिलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मातहतका कमिटीलाई निर्वाचन विशेष निर्देशन 3 पठाउँदै प्रत्येक निर्वाचन क्षेत्र अन्तर्गत गठन निर्वाचित परिचालन समितिलाई यस्तो निर्देशन दिएको हो। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षर उक्त निर्देशनमा निर्वाचन परिचालनका क्रममा भएका समग्र गतिविधिहरूको तथ्ययुक्त अध्ययन गरी एक साताभित्र केन्द्रीय कार्यालयमा प्रतिवेदन पठाउन भनिएको छ। निर्वाचनको परिणामबारे चर्चा गर्दै नेकपाले असामान्य अवस्था र विभिन्न षड्यन्त्रका बीच सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई पुनः पुनः लिकमा ल्याएको निष्कर्ष निकालेको छ। मातहतले दिएको अभियोजनमा पनि के कस्तो हुनेछ भन्ने विषयमा अझ प्रत्यक्ष रूपमा जाने बताइएको छ। पार्टीले अपेक्षा गरे अनुसारको परिणाम नआउनुमा भने नेतृत्वले विभिन्न कारण औलाएको छ। भर्खरै एकता प्रक्रियाबाट अगाडि बढेको पार्टीको संगठन समायोजन नगर्न सकिँदै निर्वाचनमा होमिनु परेको तथा अन्य चुनाव चिन्ह नीति परिस्थितिले गर्दा आफूहरू हारेको स्वीकार गरेका छन्। मोरङ 6बाट पराजित शेखर कोइरालाले कति गरे त चुनावी खर्च? प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मोरङ 6बाट उम्मेद्वार बनेका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले आफ्नो निर्वाचन खर्च विवरण बुझाएका छन्। प्रदेश तथा जिल्ला प्रदेश कार्यालय मोरङमा पेश गरिएको आधिकारिक विवरण अनुसार उक्त निर्वाचनमा कोइरालाले कुल 22,31,088 रुपियाँ खर्च गरेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72मा निर्वाचन आचार संहिता बमोजिम उनको तर्फबाट निर्वाचन प्रतिनिधि विकास थापाको बिहिबार आयोगमा उक्त खर्च विवरण गरिएको बताएका हुन्। कोइरालाले बुझाएको विवरण हेर्दा चुनावमा सबैभन्दा ठूलो रकम प्रचार प्रसार सामग्री छपाई खर्च भएको देखिन्छ। मतदाता नामावली, नमुना पत्र र प्लेटफर्महरूमा विभिन्न चिजहरूमा गर्दा यति खर्च भएको बताएका छन्। उनले 22,56,305 रुपियाँ खर्च भएको विवरण निकालेका छन्। पिताको निधनप्रति पत्नी सहित अस्पतालमा पुगे अध्यक्ष। पिताको निधनपछि पत्नी राधिका शाक्यसहित नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा भर्खरै पुगेका छन्। पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज असामयिक निधन भएको छ। दिवंगतप्रति सबैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
उनको आजै पशुपति आर्यघाटमा अन्त्य गरिने भएको छ, तर अहिले नै लाने अवस्था छैन, तर केही समय लाग्ने बताइएको छ। अहिले नै केही गर्न सक्ने अवस्था छैन, किनभने आउने र श्रद्धाञ्जली दिनेहरूको पनि निकै निकै भिड लागिरहेको छ। जेनजी आन्दोलनमा मन्त्री निवासमा आगजनी र लुटपाट, नयाँ मन्त्रीहरूलाई आवासको सङ्कट। प्रतिनिधि सभा निर्वाचन सकिए लगतै नयाँ सरकार गठनको तयारी भइरहँदा नवनियुक्त हुने मन्त्रीहरूका लागि सरकारी आवासको ठूलो अभाव देखिएको छ। ललितपुरको भैँसीपाटी स्थित नवनिर्वाचित मन्त्री निवास परिसरमा गत भदौ 24 गते भएको तोडफोड, लुटपाट र आगजनीले ठूलो क्षति पुर्याएको तत्कालीन त्यहाँ बस्न नमिल्ने अवस्था छ। करिब 1 खर्ब 34 करोड रुपियाँ लगानीमा तयार भएको अत्याधुनिक आवास क्षेत्र प्रयोगमा आएको एकै वर्षभित्रै अभावशेष परिणाम आएको हो। सिंहदरबारमा सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार 27वटा भवन रहेको उक्त परिसरमा अहिले पूर्ण रूपमा क्षतिग्रस्त छ। आवास क्षेत्र बस्न अयोग्य भएपछि नयाँ मन्त्रीहरूका लागि वैकल्पिक व्यवस्था मिलाउने गृह कार्य सुरु भएको छ। काठमाडौँ उपत्यकामा आफ्नै घर भएका मन्त्रीहरूले निजी निवासमै बस्नुपर्ने र घर नहुने मन्त्रीहरूका लागि सरकारले घर भाडा लिएर बस्ने व्यवस्था मिलाउने योजना गरेको छ। क्षतिग्रस्त मन्त्री निवासको पुनर्निर्माणका लागि सरकारले प्रक्रिया अघि बढाइरहेको छ। कार्यालयले धेरै क्षति पुगेका भवनहरूको प्राविधिक अध्ययन गरी पुनर्निर्माणका लागि बोलपत्र टेन्डर आह्वान गरेको जानकारी दिएको छ। योग्य निर्माण कम्पनी छनौट गरी सम्झौता भएपछि काम सुरु गरिने र चालु आर्थिक वर्षको असार मसान्तभित्रै पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। किनभने अब कुनै पनि काम गर्न हुनु छ भने छिटो गर्नुपर्छ भन्नेमा सबैले अनुरोध गरेका छन्। नेपालको कानुन दैवले जानुन् भन्थे, अब तर नेपालको कानुन प्रचण्ड रवि होइन, बालेन र रविले जानुन् भन्ने देखिएको छ। रवि र प्रचण्ड बीच टेलिफोन संवाद, के भयो त कुराकानी? भर्खरै हामीलाई समाचार प्राप्त भए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन संवाद भएको छ। रासपा वरिष्ठ नेता बालेन शाहले भने कुराकानी भेटघाट केही नभएको प्रचण्ड निकट स्रोतले बताएको छ। यसअघि प्रचण्ड र बालेन बीच भेटघाट भएको समाचार सार्वजनिक बाहिरिएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट नभएको भन्दै प्रतिक्रिया दिएको थियो। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रवि बीच चुनाव जितेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यस क्रममा चुनाव जितेको एक अर्काले बधाई दिएका थिए। त्यसबाहेक अरू के के कुरा भयो भन्ने अहिलेसम्म खुलेको छैन। बालेनसँग भेटेको भन्ने कुरा सत्य होइन। रासपा सभापति रविजीसँग भने मोबाइलमा कुराकानी भएको हो। आचार्यले न्युज नेपाल टिभीसँग भने उहाँहरू चुनाव जितेकोमा एक अर्कालाई बधाई दिनुभयो, त्यहाँ बाहेक अरू केही कुराकानी भएको छैन। पछिल्लो पटक बालेनका बुबा रामनारायण शाहको निधनमा समवेदना व्यक्त गर्न उनकै घर पुगेका बेला प्रचण्डले बालेनसँग भेट गरेका थिए। चुनावपछि ओली प्रचण्ड पहिलो पटक भेट। प्रतिनिधि सभा निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच पहिलो पटक आज भेटवार्ता भएको छ। ओलीका बुबा मोहन प्रसादलाई श्रद्धाञ्जली दिन आज बिहान प्रचण्ड नेपाल कोरियन मैत्री अस्पताल घण्टाघर पुगेका थिए। त्यही क्रममा ओली र प्रचण्ड बीच भेट भएको हो। ओलीजीसँगको यो भेट चुनावपछि पहिलो हो, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालय सचिव अर्यालले बताएका छन्। आचार्यका अनुसार चुनावपछि काङ्ग्रेस सभापति गगन थापा भने प्रचण्डको कुराकानी र भेटघाट भएको छैन र अब कसरी जान्छ भन्ने कुरा पनि अहिले ठ्याक्कै यकिन गर्न सक्ने कुरा आएको छैन। अब भने 30 दिनभित्र 30वटा काम गर्छौँ भन्दै आएको रासपालाई कस्तो खालको चुनावी होला र कस्तो खालको चुनाव ले दिएला त भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक कक्षहरू तयार धमाधम भएका छन्। 2 दिनभित्र जसरी पनि हुन सक्ने बताइएको छ। 2 दिनभित्र सबै हलहरू पनि तयार हुने जानकारी न्युज नेपाल टिभीलाई आएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन फेरि अवरोध सुरु भएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन बञ्चरे डाँडा क्षेत्रका बासिन्दाहरूले अवरोध गरेका छन्। काठमाडौँको फोहोर विसर्जन स्थल नुवाकोटको बञ्चरे डाँडा क्षेत्रमा बासिन्दाहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै फोहोर विसर्जन गरेका हुन्। काठमाडौँ महानगरपालिका र सर्लाही विकास मन्त्रालय र सहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएकाले फोहोर बोकेर आएका गाडीहरूलाई फिर्ता एक स्थानीयले जानकारी दिएका छन्। यसअघि तत्कालीन सहरी विकास मन्त्री कुलमान घिसिङले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जनको अवरोध हटेको थियो। सो सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने अडान स्थानीयहरूले निकालिरहेका छन्। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धादिङ धुलीबेसी नगरपालिका 1, 3 र 4 वडाका प्रभावित स्थानीय दुई जिल्लाको सीमा डाँडे स्थित सडकमा बसेर फोहोर बोकेका गाडीहरूलाई रोकेका छन्। ककनी र बेलकोट घडी तथा धुनीबेसीका स्थानीय जनप्रतिनिधि र दलहरूका नेताहरूले पनि स्थानीयहरूको माग अनुसार समर्थन जनाएका छन्। जसरी पनि त्यहाँको फोहोर विसर्जन गर्नुपर्नेछ, त्यहाँ बस्न नसक्ने अवस्था भइरहेको छ, एकदमै अवस्था नाजुक रहेको छ, त्यहाँका मानिसहरूलाई कटाउन गाह्रो भइरहेको छ, त्यहाँ दिन कटाउन गाह्रो भएको छ, धुलो धुवाँ क्यान्सरहरूको जस्तो विभिन्न रोगहरू बढ्दै गएको छ। त्यसैले पनि अब त्यसको लागि पनि सबैले सहयोग गर्नुपर्ने भन्दै यस्तो बताइएको छ कि त्यहाँ फोहोर विसर्जन नगरेसम्म अब कसैले पनि त्यहाँबाट पाउने छैन। सुनको भाउ तोलामा 2800 रुपियाँले बढ्यो। शुक्रबार सुनको भाउ तोलामा 2800 रुपियाँले 800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,14,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,17,000 रुपियाँमा कारोबार भएको थियो। गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च तोलामा 3,39,000 रुपियाँ पुगेको रेकर्ड आएको छ। आज चाँदीको भाउ तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,515 रुपियाँ चाँदीको कारोबार भएको आज 5,000 रुपियाँमा झरेको महासंघले जनाएको छ। हामीसँग समाचार उस्तै महत्त्वपूर्ण छ। युएईले अमेरिकालाई आफ्नो भूमिबाट इरानमाथि आक्रमणको अनुमति नदिने भएको छ। संयुक्त अरब इमिरेट्स युएई की राज्य मन्त्री लाना सुनैबहालले अमेरिकालाई इरानमाथि आक्रमण गर्न युएईको हवाई क्षेत्र या भूमि प्रयोगका लागि अनुमति नदिने बताएका छन्। खाडी देशहरूमा इरानले गरिरहेको आक्रमणको निन्दा गरेकी उनले इरानी आक्रमणलाई अत्यन्तै गम्भीर, गैरकानुनी र बिना कुनै उस्काटमा गरिएको आक्रमण भनेकी छन्। नुसैबाहले युएईको इरान विरुद्धको जवाफी कारवाही गर्छ त भन्ने प्रश्नको सोझो जवाफ नदिएकी उनले युएईलाई आत्मरक्षाको अधिकार बनेको बताएकी छन्। बीबीसीका अनुसार उनले अगाडि बढ्ने बाटो कूटनीतिक नै हुनुपर्नेमा।